नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2082 साल जेठ महिनाको 1 गते पनि आज रातोले नै बजारले स्वागत गरेको छ। जेठ महिनालाई 7 अङ्कले स्वागत गर्दै 2612.89 मा आएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.28% ले आज, प्रतिशतको आधारलाई हेर्ने हो भने आज 0.28% ले घटेको छ। आजको दिनभरिको कारोबारबाट 82 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाएका छन् भने 164 वटा लगानी गर्ने कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन् भने एउटा कम्पनीको अनचेन्जमा भएर परेको छ। आज सुरुमा एग्रेसिभ बढे पनि दिउँसो आज सुरुमा बजार घटे पनि उतार चढाव सानो उतार चढावसँगै जब 1 बज्यो त्यसपछि लगातार घटेर अन्तिम अवस्थामा थोरै कमब्याक हुने हो कि भन्ने जस्तो देखाएको थियो, तर रातोमै बन्द भएको छ आज दिनभरिको कारोबार। आजको दिनभरको कारोबारबाट टप गेनर कम्पनीमा OMPL, UL, BSL, BPL, SHL, NMIC, TRS, Chris, ANLB, SMFL र UNLB रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट गुमाउनेमा CORBL, Joshi, GRDBL, Sindhu, SAPDBL, BSDC, MFPL र न्यादी RFPL रहेका छन्। टप 5 कम्पनीमा आज टर्नओभर आउनेमा SHL टपमा छ भने रादी, UPCL, NGPL, SHPC रहेका छन्। त्यसैगरी टप भोल्युम आउनेमा 8020, NGPL, SHL, UPCL र रादी रहेका छन् भने टप ट्रान्जिसन हुनेमा क्रिस, NMIC, SHL, NGPL र UPCL रहेका। आज दिनभरिको कारोबारबाट 7 अर्ब 8 करोड 33 लाख 48 हजार 240.63 को टर्नओभर आएको छ भने 23,943 ट्रेड भएको छ। त्यसै गरी 78,793 ट्रान्जिसन भएको छ भने 320 स्क्रिप्टहरू ट्रेडहरू भएका छन्। आज दिनभरिको कारोबारबाट होटल इन्डेक्सले 4.991 अङ्कले वृद्धि भएको छ भने ट्रेडिङ 0.70% वृद्धि भएको छ र म्युचुअल फन्ड 0.29% वृद्धि भएको छ भने अरू सबै रातम्य रहेका छन्। रातम्य रहनेमा सबैभन्दा धेरै गुमाउनेमा डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरू पर्नु भएको छ। दिनभरिको कारोबारबाट अब नेप्सेमा चार्टमा कस्तो क्यान्डल फर्माइस भयो त? दिनभरिको कारोबारबाट तपाईँले हेर्नुहुन्छ भने यसलाई हामीले अन्तिम हेर्ने हो भने एकदम क्रिटिकल अवस्थामा देखिएको छ नेप्से। यदि यो एरिया भनेको धेरै इम्पोर्टेन्ट एरिया हो, यदि यो एरियामा चाहिँ हाम्रो रिभर्स बनेन भने र यो एरियाबाट हाम्रो फर्केन भने बजारमा थोरै पेनिक फेरि सेल आउन सक्ने हुन्छ। त्यही भएर अब आज पनि आजको क्लोजिङ पनि त्यति नेगेटिभ भन्न नसके पनि नेगेटिभै हो। एकतर्फबाट हेर्ने हो भने नेगेटिभ भए पनि एउटा तलकोलाई एउटा रिटेस्ट गरेको छ, थोरै ग्याप नै छ। यहीँबाट फर्क्यो भने आइतबार जहाँसम्म आज जति छ त्योभन्दा तल नआएर त्यहाँबाट माथि फर्क्यो भने मार्केट एउटा बेस्ट राम्रो पोइन्ट हुनेछ। होइन भने यदि राम्रो पेनिक सेल आउन सक्ने सम्भावना छ। योभन्दा तल गयो भने धेरै पेनिक सेल आउन सक्छ। त्यही भएर लगानीकर्ताहरूले यो समयमा सेल गर्ने भन्ने भन्दा नि सकिन्छ किन्ने, सकिँदैन भने नबेच्ने गरेर बस्नुभयो भने पनि तपाईँको लगानी घुमाउने भन्दा बचाउन बढी फाइदा हुने देखिन्छ। सबैभन्दा राम्रो सेक्टरमा लगानी गर्न योग्य सेक्टर भनेको होटल सेक्टर जस्तो देखिएको छ। जहिले मैले भन्दै गर्ने इन्भेस्ट गर्दाखेरि सबभन्दा बेस्ट कस्तो चाहिँ सेक्टर राम्रो हुन्छ भने जब एउटा करेक्सन मोड लिइसकेपछि माथि गएर रिटेस्ट गर्न जब आउँछ क्यान्डल तल र जब फर्कन्छ भने हामीले लगानी गर्न योग्य देखिन्छन्। यदि तपाईँले होटल सेक्टर छैन भने किन्ने अवसर हो। आइतबारको लोमा जति पाउनुहुन्छ तपाईँले त्यो समयमा भनेको होटल किन्ने नै हो। होटलले एकदम राम्रो एउटा चार्ट बनाएको छ र त्यसलाई भ्यालिड पनि गरेको छ र यदि आइतबार तपाईँले यो र्यालीमा किन्न भएन भने तपाईँ होटलबाट हुन्छ भन्ने लागिरहेको छ। होटलले आइतबार आजबाट नै सिङ्गल क्यान्डल अलरेडी टु क्यान्डललाई ओभरल्याप गरेको छ, त्यही माथि चाहिँ भोल्युम पनि आएको छ भने आइतबार तपाईहरु एग्रेसिभ बाई गर्नुहोला लोमा। होटल सेक्टर पछि हाइड्रो सेक्टरमा हेरौँ। हाइड्रो सेक्टर पनि तपाईको यो एरियासम्म जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु थिएन, ब्रेक लाइनलाई आउट डाउन गरिसकेपछि अब यो लाइनसम्म हामी पर्खर हेरेको अवस्थामा देखिन्छ। यदि सेल गर्ने साथीहरूले हिजो नै आजको यो हाईभन्दा माथि जान नसकेपछि सेल गरिसक्नु पर्ने हुन्छ। यदि अब यो सेल भएन भने अब यहाँसम्म आउने देखिन्छ। त्यही भएर हाइड्रोको पुरै स्क्रिप्ट सेल गर्नुभन्दा पनि आफ्नो यदि सपोर्ट जोनमा छन् भने तिनलाई बाई गर्ने र रेसिस्टेन्स जोनमा पुगेका छन् भने आफूले बेच्ने गर्नुपर्छ। आफूले यदि लगानी गरेका कुनै पनि स्क्रिप्ट सेक्टरका स्क्रिप्टहरू कुन जोनमा छन् र कसरी छन् भने त्यति हेर्न आउँदैन र त्यो भने सेकेन्डरी तपाईको लागि होइन भनेर बुझ्नु होला। किन भन्दा जहिलेसुकै बजारले ट्रेनहरू उयो गरिराखेको हुन्छ। यहाँ हेर्नुहोस् कसरी तपाईँ हामीलाई सेल दिएको छ त यो बजारले। जब तपाईँ यो यी दुईटा लाइनमा ट्रेन यो बजार यहाँ नहुँदै तपाईँले यी दुईटा बजार मात्र हुँदा ट्रेन लाइन यहाँ तान्नु भएको थियो भने तपाईँ यसै नै यिनै दुईटालाई फलो गरेर यसलाई पनि यी दुईटा छाएर यहाँ तानिदिनुहुन्थ्यो भने यो लाइनलाई थोरै नै बजार किन घट्नु पर्थ्यो। र टेक्निकल चार्ट हेर्दा कहिले काम गर्दैन, टेक्निकल चार्टले हुन्न भन्नेलाई यसले हेर्नुहोस् यहाँ कसरी टेक्निकलले काम गरेको छ। यसै गरी यहाँ तल पनि हेर्नु, जब यो ब्रेकआउट गर्छ भने यो जब यो तलको ट्रेन लाइन तान्दा जब यो ब्रेकडाउन हुन्छ भने यो यहाँसम्म आउने हामीले प्रेडिक्सन गर्न सक्छौँ। अब अझै हाइड्रोले अब यो एरियासम्म आउने देखिन्छ। यदि कुनै त्यस्तो पोलिटिकल्ली न्युज अथवा कुनै त्यस्तो न्युज नआएमा यो एरियाबाट फर्किने चान्स देखिन्छ। यदि योभन्दा तल आएन भने हामीले सोच्न सकिन, धेरै तल आउने देखिन्छ। त्यही भएर अहिलेलाई हामीले धेरै भन्दा नि अब यति एरियालाई यो ग्याप फिलफुल गर्ने तरिका मात्र सोचौँ हाइड्रोमा। आज जेठको 1 गते हो। तपाईँले वैशाखको 29 गते 31 गतेको अथवा अन्तिम कारोबारको भिडियो गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। तपाईँ डेभलपमेन्ट ब्याङ्कको सेल साइडतिर बस्नुहोला। यो एरिया भने यसको जोन एरिया हो, तर यो एरियाभन्दा तल कतैबाट पनि आएर यो बजार तल घट्न सक्छ भनेर मैले भनेकै थिएँ। यो एरिया नपुग्दै आज नै हेर्नुहोस्, जब यो सेलिङ प्रेसर आउँछ भने तपाईँको कहिल्यै पनि तपाईँले सेल गर्दाखेरि फर्स्ट सेल भनेको यो तपाईँले यो क्यान्डलको 50% अथवा यो एरियामा तपाईँले सेल गर्नु नै पर्ने थियो। आज तपाईँहरूले गर्नु भएन भने त्यो तपाईँको गल्ती हुनेछ। अब यो सेक्टर अब लोवर लोको फङ्सनमा गएको थियो भने अब हामीले यो एरियाबाट हेर्न सक्छौँ। यो एरियाभन्दा तल नआओस् र यो एरियाबाट नै बजार फर्कियो भने बेस्ट हुन्छ। आज घट्नु केही छैन, बजार हेल्थी हो। यसरी जब बजार बढिसकेपछि यहाँ यो घटेर यदि अब तपाईँले यो घटाइ यो बढाइ र यदि यो एरिया कुनै पनि ठाउँबाट फर्किन्छ र जान्छ भने यहाँसम्मलाई चाहिँ मात्र एक्सपेक्ट गरेर हामी जान सकिन्छ। तपाईहरुले यदि अब बेचिसक्नु भएको छ भने बेच्नु होला, नत्र भोलिको हाई आउन सक्छ, त्यतिखेर बेच्न सकिन्छ। होइन भने एउटा दुईटा क्यान्डलले चाहिँ एउटा तल दिएर अथवा यो एरियाबाट फेरि फर्क्यो भने फेरि तपाईँ हुन सक्नुहुन्छ। होइन भने यो एरियासम्म बजार झर्ने योभन्दा माथि कतैबाट फर्क्यो भने पोजिटिभ सोच्न सक्छौँ। होइन भने यो पनि धेरै पेनिक भएर तलैसम्म आउने देखिन्छ, यो एरियासम्म आउने देखिन्छ। त्यही भएर तपाईँहरूले यसलाई त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनु होला। ब्याङ्किङको हेर्नुहोस्, यही हो, मैले ब्याङ्किङको पनि हाइड्रोको पनि एउटै हुँदैछ। जब यसले लोवर लो फङ्सनले क्रिएट गरिसकेको छ भने तपाईँहरूले यहाँबाट जब यो लो आयो यो आउँछ र यहाँबाट जब आयो भने योभन्दा माथि कुनै पनि ठाउँबाट फर्क्यो भने लगानी इन्भेस्ट गर्नु होला भन्दा हेर्नुहोस् कहाँसम्म। त्यसै गरेर योभन्दा माथि आउँछ र यसको 50% कतै यो छोएर बजार घट्छ, तर यो एरियाभन्दा माथि फर्कन्न भने धेरै घट्छ भनेको थिएँ। अब फेरि अहिले यो एरियामा आएको छ। यदि अब हामीले के बुझ्नुपर्छ भने यहाँ चाहिँ सेम यही हो, यो एरिया भन्नु र इम्पोर्टेन्ट एरिया तपाईँले राम्रोसँग बुझ्नु होला। यो एरिया भन्नु र यो एरिया भन्नु भनेको सेम हो, केही फरक छैन। बजार घटेर आइरहेको छ, एउटा माराबजु क्यान्डल बनायो, करेक्सन लिँदै आयो र त्यसपछि अफ भयो। जब बजार हेर्नुहोस् घट्दै आयो, एउटा माराबजु क्यान्डल बन्यो, त्यसपछि तल आयो, त्यसपछि अब अफ लिन्छ। त्यस भएर अब यदि चाम आउने नै हो, बजार फर्किने नै हो र नेप्से बढ्ने हो भने ब्याङ्किङ सेक्टरले धेरै सहयोग गर्नुपर्ने देखिन्छ, होइन भने बजार धेरै तल झर्न सक्छ। अब यो एरियाबाट कस्तो चार्ट बन्छ भने हेर्नु भने यस्तै आएर एउटा फेरि एउटा र्याली, यहाँसम्मको एउटा र्याली हामीले ब्याङ्किङको आश गर्न सक्छौँ। तपाईँ यो ब्याङ्किङको चार्टबाट हेर्नुहुन्छ। यदि योभन्दा तल गयो भने धेरै तल खस्नेछ। फेरि हेर्नु, योभन्दा तल गयो भने हामीले फेरि यो एरियासम्म हामीले एक्सपेक्ट धेरै तल खस्नेछ र बजार यस्तो नहो, यहाँभन्दा तल कतै पनि छैन, अब यहीँबाट फर्कने नै भनेर हामीले सोचौँ। र यो एरिया भनेको धेरै महत्त्वपूर्ण एरिया हो। यही भन्दै आज तपाईँहरूलाई मैले सेक्टर वाइज राम्रा सेक्टर भएका र सेक्टर वाइज सबै मैले भनिसके जस्तो लाग्छ। कुनै सेक्टरहरू त्यति राम्रो नभएकोले त्यस्तो बाई जोन नभएकोले मैले भनिनँ होला, नत्र बाई जोन भएको र सेल जोन भएको अथवा सपोर्ट जोनमा आएका सबै कुराहरू सेक्टरहरू भनिसके। र अब मैले तपाईँले जति मलाई मेसेज गरेर सोध्नु भएको छ तिनै स्टकहरूको उत्तर दिनेछु। वरुण भनेर सोध्नु भएको छ। वरुण मैले हिजो पनि मैले भनेको थिएँ, यदि यो आज घट्थ्यो भने यो नेगेटिभ, यो ट्रेन्ड लाइन यसरी फलो गरेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो ट्रेन्ड लाइनलाई यति मजाले फलो गरेर हिजो जब ट्रेन्ड लाइन क्लोज दिएको थियो हिजो, यदि यो ट्रेन्ड लाइन भन्दा तल क्लोज गर्नु नेगेटिभ हो, योभन्दा माथि पोजिटिभ जानुपर्छ भने यदि मैले के भन्दा यदि आजको क्लोजिङ भन्दा मैले साथीहरूलाई के भनेको थिएँ भन्दा हिजो ल योभन्दा तल क्लोज दियो तर योभन्दा तल नेगेटिभ यदि क्लोज आज हुन्छ भने सबैले सेल आउट गर्नु होला भनेको थिएँ, तर क्लोज यहाँ दिएन, ओपनिङ तल भयो, दिनभर माथि नै बस्यो। जुन एरिया 20-22 सम्म आए पनि माथि नै गएर एउटा चाहिँ राम्रो एउटा बाहिर आएर माथि तानेको छ। यसमा चाहिँ खेलाडी भएको स्टक हो, तपाईँलाई स्टक दिए छैन भन्नुहुन्छ भने भनिरहनु भएको छ। तर तपाईँले यसलाई आइतबार मजासँग यो क्यानलभित्र जुन एरियामा पनि तपाईँले बाई गर्न सक्नुहुनेछ। यो राम्रो एरिया छ, यो एरियामा तपाईँले जहाँबाट लिए पनि किनेर एउटा राम्रो गर्न सक्नुहुनेछ। यदि यो ट्रेन्ड लाइनलाई फलो गर्छ भने तपाईँले तलको ट्रेन्ड लाइनलाई यो टार्गेट हुन्छ भने माथिको ट्रेन्ड लाइनलाई तपाईँको टार्गेट यसरी लाइन तान्नु होला। यसरी लाइन तानिसकेपछि तपाईँले आफ्नो टार्गेट सेट गर्न सक्नुहुनेछ। जब यो बढ्दै जानेछ कुनै एरियामा भने तपाईँले यसलाई छुने बित्तिकै सेल आउट गर्नु होला, अथवा त्यहाँको कन्डिसन कस्तो हुन्छ त्यतिखेर सँगै रहनु होला। मैले प्रत्येक भिडियो प्रत्येक दिन यसलाई वाच गरेर तपाईँहरूलाई अपडेट गरिरहने नै छु। हो राधी मैले हिजो पनि सेल बनेको छु, आज पनि मैले सेल बनेको छु। थोरै अङ्कले रातो बनाए पनि हो आज बाइङ त धेरै तल घट्न दिएको छैन। यो एकैचोटि तल किन घट्न दिइँदैन भन्दा यहाँ यो एरिया भनेको धेरै बढेको छ, यहाँ धेरैलाई प्रफिट भएको छ, यहाँ घाटा हुने भनेको बल्ल यी दुईजना यो दुईटा क्यान्डलमा लगानी गर्ने लगानीकर्ता मात्र घाटामा जाने हो। त्यही भएर यो एरिया भनेको यदि खेलाडीहरूले नै यो किनेको ठाउँ छ भने यो एरिया नै यिनीहरूले साइडवेज एरिया बनाउन सक्छ। अब यो एरियासम्म तपाईँहरू नो बाई नो सेलसँग तपाईँ बस्न सक्नुहुनेछ। यदि यो एरियाभित्र यदि तपाईँ यो एरिया तल जान्छ भने पनि सेल र योभन्दा माथि जान्छ भने तपाईँले विचार गर्नुहोला कुन भोल्युम सहित यदि कट्छ भने, होइन भने तपाईँलाई फेरि यहीँ लिएर आएर तल छुनेछन् र फेरि यो एरियामा लगेर बेच्नेछन्, यो एरियामा ल्याएर छुनेछन्। सेम हेर्नु सिएडिसी यही हो, खेलाडी भएको स्टकमा एकैचोटि तल घट्दैन। यदि छ भने हेर्नुहोस् अब यो कसरी घटाएका, यहाँ आयो बिस्तारै बेच्दै यहाँ आए, खेलाडीहरूले यो डिस्ट्रिब्युट गरिसकेका छैनन्, फेरि माथि लगे, यो एरिया हेर्नुहोस् फेरि तल झरे, फेरि माथि लगे। अब यो यदि खेलाडीसँग सिद्धिसकेको छ भने अब यहाँबाट स्टप लस अथवा फ्री चाहिँ स्टक सेलिङको आउन सक्छ। यदि खेलाडीसँग सिद्धिएको छैन भने अझै यही भित्र राख्न सक्छ। यहाँ कुनै पनि खेलाडीले योभन्दा माथि लाने चाहना गरेको छैन। कसरी हुन्छ यहाँसम्म लाने र फेरि बेच्ने, फेरि तल आउँछ यहाँसम्म लाने र बेच्ने जस्तो देखिएको छ। तपाईँहरूले राधीमा पनि सेम यस्तै देख्न पाउनुहुनेछ जस्तो लाग्छ। त्यही भएर तपाईँहरूले आफै होसियार हुनुहोला, आफ्नो लगानीको लागि सुरक्षित कतिखेर गर्ने कतिखेर चाहिँ जोगाउने भनेर आफैले यसलाई गर्नुहोला। यनारायण भन्नुभएको छ, यनारायण भनेको यो एरियामा सेलिङ जोन हो, ल सेल गर्नुहोस् है भनेर मैले इन्फर्म पनि गरेको छु योभन्दा अगाडि नै तपाईँहरूलाई प्रत्येक दिन भनेको छु। अब यदि यो एरियासम्म अब तपाईँहरूले बेच्नु भएको छैन भने अब यतिसम्म तपाईँ वेट गर्नुहोस्। यदि योभन्दा तल क्लोज हुन्छ भने फेरि यो एरियासम्म तपाईँ बस्न सक्नुहुनेछ, होइन भने योभन्दा क्लोज भएन भने यहाँसम्म चाहिँ एउटा बजार आउँछ कि भन्ने एब्जन्सन गरिन्छ। त्यही भएर तपाईँले यो एरियामा एउटा सानो बाई जोन एउटा बायरहरू एक्टिभ हुन सक्छन्। त्यसपछि फेरि त्यहाँबाट यो घट्दै एकचोटि फेरि तल आउने जस्तो देखिन सक्छ। तपाईँहरूले यो एरियाबाट यो यतिसम्म माथि गइसकेपछि फेरि यति यो कुनै एरिया आएर यसरी यहाँसम्म आउन सक्छ भनेर बुझ्नु होला। तर अहिले भर्खरै त्यस्तो भोल्युम पनि देखिएको छैन, कुनै त्यति बाई गरेर अहिले भर्खरै माथि जाने जस्तो पनि देखिएको छैन। यसलाई अहिले चार्टलाई चाहिँ त्यति माथि जाने भन्दा नि अब यो एरिया हेरौँ, यो एरियालाई यसले कसरी रेस्पेक्ट गर्छ, त्यसपछि अनि हामीले कुरा गरौँला। जहाँसम्म मलाई लाग्छ यही एरियाबाट फर्किए राम्रो भयो, होइन भने यो एरियासम्म हामीले कुर्न पर्ने हुन्छ। सेल भन्नुभएको छ, सेल पनि अब बाई जोनतिर आइसकेको छ। तपाईँको यो एरियामा अब तपाईँहरूले बाई गर्न सक्नुहुनेछ। यही एरिया हो, यसको बजार कति धेरै तल त नआउला, यसको चाहिँ यसको अन्तिम भनेको यो एरिया हो, तर योभन्दा माथि यो एरियामा एउटा डिमान्ड जोन क्रिएट गर्न सक्छ। एउटा सपोर्ट तपाईँ यहाँ आए पनि योभन्दा अगाडि यहाँ डिमान्ड जोन क्रिएट गर्न सक्छ यसले। यो एरिया पनि यसको महत्त्वपूर्ण एरिया हो, त्यही भएर तपाईँले यहाँसम्म वाच गर्न सक्नुहुनेछ अथवा केही इन्ट्री चाहिँ तपाईँले गरिहाल्ने हुन्छ। 60 लेभलमा इन्ट्री गर्नुहोला। प्रायःसम्म HIDCLP भन्नुभएको छ, HIDCLP यहाँसम्म आउन सक्छ कि भन्ने एउटा एक्सपेक्ट गरेको थिएँ मैले। योभन्दा माथिबाटै यदि फर्किन्छ, यदि पर्सि योभन्दा माथि क्यान्डलले क्लोज दिन्छ, आजको क्लोजभन्दा माथि क्लोज दिन्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुनेछ। होइन भने तपाईँले यही एरियासम्म एउटा क्यान्डल फर्कियो, बाई जोन सिङ्गल क्यान्डलमा त बाई दिइसक्यो, पर्सि त लोमा पाउनुहुन्छ भने पनि तपाईँ इन्ट्री गर्न सक्नुहुनेछ। होइन भने अथवा पर्सि योभन्दा माथि सस्टेन भयो भने, यो हाईभन्दा माथि सस्टेन भयो भने तपाईँ फेरि रिइन्ट्री गर्न सक्नुहुनेछ, जुन मैले यो एरियामा सेल भनेको थिएँ। र साथीहरूले धेरैले सोध्नु भएको छ यो कस्तो होला त्यो कस्तो होला। मैले भिडियोमा तपाईँहरू गएर हेर्नु भएको छैन बनाएको भिडियोमा, अनि मलाई कमेन्टमा फेरि यो गर्नुहुन्छ, भिडियो पनि हेर्ने गर्नुहोला। भिडियो गरिसकेपछि मैले तपाईँहरूलाई टेलिग्राममा मेसेज पठाइसकेपछि, वाट्सएपमा मेसेज पठाइदिइसकेपछि तपाईँले प्रत्येकचोटि यो भिडियो नहेरिकन मलाई मेसेज गर्नुभएको छ, त्यो नगर्नुहोला। तपाईँहरूले भिडियो हेर्नुहोला, भिडियो हेरिसकेपछि धेरै ज्ञान हुनेछ, कसरी त्यहाँ टार्गेट सेट गरिन्छ, कसरी ट्रेन्ड लाइनमा कसरी फलो गरेको छ स्टकहरू, आफू थिम भएको मात्र भन्दा नि अरू साथीहरूले पनि कुन कुन स्टकमा कुनमा राम्रो चाम आएको छ, कुनमा बढी चाहिँ बायरहरू एक्टिभ भएका छन्, कुन गर्दा के हुन्छ भन्ने भिडियोमा मैले सबै एनालाइज गरेर बनेको हुन्छु। तपाईँहरूले त्यही गर्नुहोला, त्यसलाई वाच गरेर त्यसलाई आफूले सो अध्ययन गरेर गर्नुहोला। मैले भने भन्दैमा किन्ने बेच्ने कुनै पनि स्टक नगर्नुहोला। तर यहाँ मैले जति साथीहरूले सोध्नु राम्रा स्टकै सोध्नुभएको छ, त्यही भएर सेल जोन कुन हो, बाई जोन कुन हो, त्यो सबै मैले तपाईँहरूलाई क्लियर रूपबाट भनिदिएको छु। अझ यदि तपाईँहरूले कुनै पनि त्यस्तो तपाईँलाई गर्नु भएन भने यो तपाईँको टेलिग्रामको स्टक मार्केट अफिसियल पेजमा आउनुभयो भने तपाईँहरूलाई फ्रीमा कुनै पनि चार्ज बिना क्लास पनि तपाईँलाई दिनेछ। त्यसमा धेरै नभए पनि एउटा सामान्य ज्ञान थाहा नै नभएको मान्छेलाई कहाँ सपोर्ट जोन हो, कहाँ रेजिस्टेन्स जोन हो, कहाँ डिमान्ड जोन हो, कहाँ कुन कस्तो ठाउँमा किन्ने कस्तो ठाउँमा बेच्ने, त्यति कुराहरू मात्र भए पनि तपाईँहरूलाई त्यहाँ फ्रीमा तपाईँहरूलाई सिकाइनेछ। आजलाई नेप्से अपडेट यहीँ समाप्त भएको छ र भोलि फेरि अर्को नेप्से अपडेट लिएर आउने नै छु र त्यहाँसम्मको लागि म बिदा हुन चाहन्छु। र बिदा हुनभन्दा अगाडि अहिलेसम्म पनि स्टक मार्केट अफिसियल पेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अरू भिडियो पनि तपाईँहरूको सुझाव अनुसार बनाउने। टेक्निकल्ली रूपमा तपाईँलाई कुनै पनि ठाउँमा कसरी सपोर्ट गर्ने, कसरी रेजिस्टेन्स जोन पत्ता लगाउने, कसरी डिमान्ड जोन पत्ता लगाउने भन्ने कुराहरू थाहा नभएमा पनि दिएको डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर एउटा ग्रुप क्रिएट भइसकेपछि मैले तपाईँहरूलाई फ्रीमा तपाईँहरूलाई त्यो ज्ञान मैले दिनेछु। त्यही भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।